स्थानीय तहमा जनप्रतिनिधि आएको एक वर्ष बितिसक्दा पनि प्रभावकारी सेवा नपाएको भन्दै इलामका जनताले असन्तुष्टि जनाएका छन्। निर्वाचनको समयमा जनप्रतिनिधिले जनाएको प्रतिबद्धता र आश्वासन सपनामा सीमित भएको भन्दै स्थानीय निराश भएका हुन्।
तर चुनाव अगाडि देखाएका जुन आश्वासनहरू थिए ती चाहिँ अहिले सपना जस्तै भयो। अहिले हाम्रो लागि चाहिँ के कसरी स्थानीय चुनाव भयो, किन भयो, त्यसले के फाइदा गर्यो, हामीले केही नै महसुसै गर्न पाएको छैन। हामीलाई सपना जस्तो भइरहेछ यो अहिले हाम्रो।
निर्वाचन भए पछाडि पनि धेरै ठाउँहरूमा विकासका क्रमहरू चाहिँ अलिअलि न्यून नै भएको महसुस भइरहेको छ। जति हुनुपर्ने हो त्यो भइरहेको छैन।
स्थानीय तहले कानुन नबनाउँदा र दक्ष कर्मचारी नहुँदा काम प्रभावकारी हुन नसकेको हो। यद्यपि विकासका कामलाई प्राथमिकता दिएर काम गरिरहेको जनप्रतिनिधिहरूको दाबी छ।
इलाम नगरपालिका वार्ड नम्बर 7 मा हामीले 1 करोड 20-25 लाखको योजना सञ्चालन गरेका छौँ। त्यो योजनाहरूको पनि अनुगमन गर्दै कति पुरा भएको छ, कति भएको छैन, कति यसपालि बजेट हालेर त्यसलाई पुरा गर्नुपर्ने छ, ती काममा अहिले हामी व्यस्त भएर लागिरहेको छौँ।
विकासका लागि गुरु योजना नभएको कारण विकास निर्माणमा अन्यल भएको जिल्ला समन्वय समितिको भनाइ छ।
शासन सञ्चालन ऐन नै असोजको अन्तिमतिर आयो। कतिपय कानुनहरू निर्माण गर्नुपर्ने कुरा प्रदेशसँग आश्रित हुनुपर्ने छ। त्यो प्रदेशले अहिले मात्र कानुन बल्ल बल्ल बनाउन लागिरहेको स्थिति छ। त्यो चाहिँ समग्र विकासको पाटोमा जानको लागि अप्ठ्यारो भयो एउटा। दोस्रो तेस्रो कुरा भनेको चाहिँ जनताहरूलाई चाहिँ तुरुन्तभन्दा तुरुन्त चाहिँ आफूलाई लिनुपर्ने लाभहरू चाहिँ आजको भोलि चाहिने स्थिति छ। त्यसको लागि कर्मचारीहरूको अभाव छ स्थानीय तहमा। त्यो कर्मचारीहरू अहिले पनि पुर्याउन सकिरहेको छैन।
एक वर्षको अवधि जनप्रतिनिधिले अनुभवमै बिताएका छन्। स्थानीयले अबका दिनमा निर्वाचनमा जनाइएको प्रतिबद्धता अनुसार प्रभावकारी काम गर्न जनप्रतिनिधिलाई आग्रह गरेका छन्। टीका खतिवडा, इलाम।